नमस्कार साथीहरू, स्वागत छ आजको यस नयाँ भिडियोमा। साथीहरू, तपाईले पनि व्हाट्सएपमा आफ्नो च्याटलाई लुकाउन चाहनुहुन्छ, कसरी चाहिँ आफ्नो च्याटलाई चाहिँ लक गर्ने आज यस भिडियोमा तपाईले जानकारी दिनेछु। सो साथीहरू, तपाईले पनि आफ्नो लाई चाहिँ लक गर्न चाहनुहुन्छ, कसरी चाहिँ लक गर्ने आज यस भिडियोमा तपाई जानकारी दिन गइरहेको छु। भिडियोलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। सो स्टार्ट गरौँ भिडियो। सो साथीहरू, यहाँबाट तपाईले आफ्नो मोबाइलमा व्हाट्सएपलाई ओपन गर्नुहोला। सो यहाँबाट मैले आफ्नो व्हाट्सएपलाई चाहिँ यहाँबाट ओपन गरिदिन्छु। सो साथीहरू, ओपन गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। अब यहाँबाट साथीलाई तपाईले चाहिँ यहाँबाट लक गर्न चाहनुहुन्छ, त्यस साथीलाई चाहिँ यहाँबाट तपाईले त्यहाँ प्रेस गर्नुहोला। सो साथीहरू, मैले यसमा प्रेस गरेर यहाँ तपाईले प्रेस गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। माथि थ्री डटको अप्सनमा क्लिक गर्नुहोला। सो साथीहरू, यहाँबाट मैले चाहिँ थ्री डटको अप्सनमा क्लिक गरिदिन्छु। सो अब यहाँबाट तपाई यस्तो प्रकारको इन्टरफेस हेर्न सक्नुहुनेछ। यहाँ तपाईले हेर्न सक्नुहुनेछ लक च्याट भनेको छ। सो साथीहरू, यस लक च्याटको अप्सनमा तपाईले यहाँबाट क्लिक गरिदिनु होला। सो मैले यसमा क्लिक गरेँ। फेरि यहाँबाट तपाईले कन्टिन्यूको अप्सनमा क्लिक गर्नुहोला। सो साथीहरू, यहाँबाट तपाईले कन्टिन्यूको अप्सनमा क्लिक गर्नुहुन्छ भने यहाँबाट तपाईको फिङ्गरप्रिन्ट वा फेस वा पेटर्न जेबाट तपाईको लक छ त्योबाट सेट हुन्छ। सो साथीहरू, मैले यहाँ पेटर्नबाट सिलेक्ट भयो। सो यहाँबाट मैले आफ्नो पेटर्न लक दियो। सो यहाँबाट तपाई हेर्न सक्नुहुनेछ, यहाँ तपाईको के भन्छ कि लक च्याट भन्छ। यहाँ हेर्न सक्नुहुनेछ साथीहरू, तपाईको च्याट चाहिँ लक भइसकेको छ। यसमा यहाँबाट पनि यसलाई हटाउन चाहनुहुन्छ भने यसमा चाहिँ तपाईले क्लिक गर्नुहोला। सो साथीहरू, यहाँबाट मैले यसमा क्लिक गरिदिन्छु। अब साथीहरू, फेरि यहाँबाट तपाईले आफ्नो फिङ्गरप्रिन्ट दिएर यसलाई चाहिँ अनलक गर्नुहोला। सो मैले यहाँ चाहिँ आफ्नो फिङ्गरप्रिन्टलाई चाहिँ दिएर अनलक गरेँ। अब साथीहरू, यस्तो इन्टरफेस आउँछ। अब यहाँ के भन्छ कि तपाईले यहाँबाट साथीहरू थ्री डटमा क्लिक गर्नुहोला। थ्री डटमा यहाँ क्लिक गर्नुहुन्छ भने साथीहरू तपाईले यहाँबाट हेर्न सक्नुहुनेछ। सो यहाँ मैले क्लिक गरेर यहाँ हेर्न सक्नुहुनेछ च्याट लक सेटिङ। सो यस अप्सनमा क्लिक गरिदिनु होला। सो साथीहरू, यहाँ तपाईले क्लिक गरिदिनु होला च्याट लक सेटिङको अप्सनमा। सो यहाँबाट मैले यस अप्सनमा क्लिक गरेँ। अब यहाँबाट तपाईले हाइड लक च्याट भनेको छ, यसलाई चाहिँ अन गर्नुहोला। सो यहाँ तपाईले क्लिक गरेर यहाँ अन गरिदिनु होला। सो साथीहरू, यहाँ मैले क्लिक गरेँ र यहाँबाट तपाई हेर्न सक्नुहुन्छ क्रिएट सेक्रेट कोड भन्छ। सो साथीहरू, यो सेक्रेट कोडबाट तपाईले आफ्नो त्यो आइडी त्यहाँ सर्च गर्न सक्नुहुनेछ। त्यो सेक्रेट कोड यहाँ तपाईले क्रिएट गर्नुहोला। सो यहाँ मैले सेक्रेट कोड राखिदिन्छु। तपाईले इमोजी पनि राख्न सक्नुहुनेछ। सपोज मैले यहाँ इमोजी चाहिँ राखिदिन्छु, या तपाई जे पनि आफ्नो लेटर पनि लेखेर राख्न सक्नुहुनेछ। सो यहाँबाट मैले इमोजी राखेर नेक्स्टमा क्लिक गरिदिनु होला। सो तपाईले पनि इमोजी या नेम पनि राख्न सक्नुहुनेछ। सपोज मैले यो इमोजी राखेर नेक्स्टमा क्लिक गरेँ। अब यहाँ फेरि तपाईले त्यो इमोजीलाई राख्नुहोला। सो कन्फर्म गर्नको लागि त्यही इमोजीलाई जतिचोटि त्यहाँ दिनु त्यति नै पल्ट यहाँ पनि राखिदिनु होला। सो मैले चारचोटि राखेको छु। चारचोटि राखेर डनको अप्सनमा क्लिक गर्नुहोला। सो यति गरेर मैले यहाँबाट डनको अप्सन। सो साथीहरू, यहाँ हेर्न सक्नुहुनेछ। अब यहाँबाट मैले के गर्छु कि ब्याक आउँछु। सो साथीहरू, यहाँबाट तपाईले पनि ब्याक आउनुहोला र यहाँ हेर्न सक्नुहुनेछ त्यो साथी चाहिँ यहाँ छैन। यहाँबाट अब लक भइसकेको छ, यहाँ पनि लक भइसकेको छ, यहाँ हेराइरहेको छैन। अब साथीहरू, त्यसलाई हेर्नको लागि माथि सर्च बारको अप्सन हेर्न सक्नुहुनेछ, यसमा क्लिक गर्नुहोला। सो साथीहरू, यहाँबाट मैले यस सर्च बारको अप्सनमा क्लिक गरेँ र यहाँ मैले चारवटा त्यो इमोजी राख्छु र यहाँ हेर्न सक्नुहुनेछ चारवटा इमोजी राखेपछि यहाँ लक च्याट आइसकेको छ। अब साथीहरू, यसमा मैले क्लिक गरिदिन्छु र यहाँ हेर्न सक्नुहुनेछ यो चाहिँ यहाँ देखाइदिन्छ। सो साथीहरू, यसै गरी चाहिँ तपाईले अब लक गर्न सक्नुहुनेछ आफ्नो साथीलाई चाहिँ व्हाट्सएपमा। सो यो भिडियो तपाईलाई राम्रो लाग्यो भने आफ्नो साथीमा पनि सेयर गरिदिनु होला।